छोराको खानपानमा पनि खासै चासो नगर्नु। छोरालाई सधैँ बाहिरको खाना दिनु र घरको नदिनु। बाहिरको खाना पाएमा छोरा पनि मातिनु र बाहिरको मात्रै खान खोज्नु। एक दिन बिहान
छोरा, ए छोरा, होइन कति सुत्न सकेको, घामले डाँडा काट्न लागिसक्यो। विद्यालय जानु पर्दैन तँलाई आज? एकछिन क्या आमा, एकछिन अझै सुत्छु। छिटो उठ है, नत्र तेरो बाबालाई भनिदिन्छु। ह्या आमा, एकछिन पनि सुत्न दिनु हुँदैन।
आमा बुवाको कोठामा जानु र बुवा पनि सुतिरहेको देख्नु।
हे भगवान, ल हेर बुवाको चाल त यस्तो छ, झन् छोरालाई के भन्नु। ए हजुर उठ्नुहोस् त, काममा जान ढिला भएन हजुरलाई? उता छोरा पनि उठेकै छैन।
ए कति बेला सोएको है ऱ्याम्पी, म त अहिले उठिहाल्छु। जा गएर पहिला छोरालाई उठा त।
आमा गएर छोरालाई उठाउनु। छोरा पनि जुरुक्क उठेर स्कुल हिँड्न जानु।
छोरा छिटो उठ, विद्यालय जान तयार हो।
हजुर। गेस्ट होला नि
छोरा स्कुल जाने बेलामा
आमा, आज मलाई खाजा के बनाइदिनु भएको छ? केही पनि बनाएको छैन, घरमा यति धेरै काम परिरहेको छ। बरु आज विद्यालयकै खाजा खान है बाबु। नाइ, म त विद्यालयको खाजा खाँदिनँ, बरु मलाई पैसा दिनु। हाम्रो बेलामा हामी मकै कुटुम कुटुम चपाएर खाने गर्थ्यौँ, अहिले विद्यालयमा त्यस्तो मिठो खाजा दिँदा पनि दिँदैन। ए हजुर, छोरालाई पैसा दिनुहोस् त।
कति रुपियाँ दियो? 20 रुपियाँ भए पुग्छ।
पुगिहाल्छ नि, यसले खाए पनि त्यही चाउचाउ त खाने हो। पुग्छ बा पुग्छ।
त्यति भन्दै बुवा र छोरा घरबाट निस्किए। स्कुलमा पुग्दै छोरा पसलमा पस्छ र चाउचाउ माग्छ।
ए साउजी, मलाई चाउचाउ दिनुहोस् न।
कुन चाहिँ चाउचाउ दिउँ भन त? वाइ वाइ चाउचाउ दिउँ कि पिरो चाउचाउ दिउँ?
मलाई त्यो पिरो चाउचाउ दिनु न।
ल टिक।
छोराले पैसा दिन्छ र चाउचाउ लिन्छ। त्यति नै बेला उसले आफ्नो साथीलाई भेट्छ।
ओइ जीवन, के छ?
ओइ च्याटे, के किन्दैछस् हँ?
म त पिरो चाउचाउ किन्दैछु, त पनि किन आइजे।
के रे पिरो चाउचाउ रे? त्यस्तो पनि खान्छ त? त्यो पनि स्कुलमा। म त किन्दिनँ, म त विद्यालयकै खाजा खान्छु, त्यो पोषणयुक्त पनि हुन्छ। कहिलेकाहीँ घरबाट आमाले स्याउ सुन्तला पनि पठाइदिनुहुन्छ।
छि, कसले खान्छ त्यो विद्यालयको खाजा? म त खाँदिनँ, मेरो पिरो चाउचाउ नै मिठो हुन्छ।
त्यसपछि स्कुलमा कसरी खान्छस् त? गुरुबा गुरुआमाले देख्नुभयो भने त हाल न बेहाल होला।
ए बाप रे बाप, बाबु तिमीहरूलाई थाहा छैन कि क्या हो, कसरी विद्यालयमा चाउचाउ खान्छौ भनेर?
नाइ।
सुन, जब घन्टी बज्छ तब शिक्षक बाहिर जानुहुन्छ, त्यतिखेर कसैले पनि नदेख्ने गरी बेन्च मुनि लुकेर खानु नि। देख्यौ त मेरो आइडिया?
अँ, तपाईँले सही भन्नुभयो।
अँ, म यस्तो कुरामा त माहिर छु नि।
म त भन्छु यस्तो नगर। अनि हाम्रो विद्यालयले पनि त खाजा दिन्छ नि, तैँले त्यही खाजा खाए भइगयो नि। अनि हाम्रो विद्यालयको खाजाले हामी स्वस्थ पनि हुन्छ।
छि, त्यो विद्यालयको वाहियात खाजा कसले खान्छ? त्यो हेर्दै ढाडिएको जस्तो हुन्छ।
हेर, यो विद्यालयको खाजालाई चाहिँ वाहियात नभन है। एउटा विद्यार्थीले खाना चाहिँ वाहियात नहुने, तैँले खाना चाहिँ वाहियात हुने।
तिमीलाई त्यस्तो लाग्छ भने तिमी नै नखाऊ न त। तिमी विद्यालयको खाजा खाऊ, आफू त पिरो चाउचाउ खाइन्छ।
ल ल हिँड अब विद्यालय ढिलो भइसक्यो।
दुवैजना विद्यालयभित्र पस्छन्।
यहीँ बस नि।
शिक्षक नआउनु भएको देखेर खुसी हुँदै बेन्चमा गएर बस्छन्।
ओइ, शिक्षक आउनुभएछ रहेछ, जाउँ जाउँ जाउँ।
केही बेरपछि शिक्षक आउनुहुन्छ र पढाउन थाल्नुहुन्छ।
डेस्क चाहिने होला नि त यिनीहरूलाई। एउटा माइक त्यसै भयो कि, एउटा माइक त्यसै भयो कि यिनीहरूलाई यहाँ माइक दिनु पायो भने स्पिकरले त ल्याएर।
ल है, गुरुबाई मार्केट गुरुबालाई पुऱ्याइदियो।
हो, हजुर। हजुर। मेरो कक्षामा कोही हल्ला गरेपछि गइस्, याद राख।
सरको क्या हो?
पाँच कपी हो, 5 कपी हो। ल ल, ओइ ल
सर, यो पनि हो।
हजुर, ल ल पोलिस पोषणयुक्त खानेकुराहरू भने के के हो?
चाउचाउ र बिस्कुट सर,
के अरे?
पनि।
अरे तरकारी बिस्कुट। अरे अरे त दुइटा आइदिएन, के गर्छस्?
धेरै टाढो नजाऊ, धेरै टाढो नजाऊ, धेरै टाढो नजाऊ, त्यहीँ त्यहीँ।
तिमी उठेर भन, पोषणयुक्त खानेकुराहरू के के हो भनेर।
पोषणयुक्त खानेकुरा भनेको दाल भात र गेडागुडी हुन् सर। अनि हामीले हरियो सागसब्जी खायौँ भने पनि शक्ति दिन्छ, होइन र सर?
शाबास, बस। सुनिस्?
सर।
कान्छोमा कान्छोमा। ल, यो पाठमा चाहिँ हामीलाई के भन्न खोजेको छ?
के गर्छ?
पोषणयुक्त खानेकुरा भनेको के हो त? हामीले खाने गरेको दाल भात तरकारी गेडागुडी हरियो सागसब्जी। याद राख है, तिमीहरूले यसले जस्तो चाउचाउ र बिस्कुट खायो भने यो जस्तै हुन्छौ नि। काम नभएको। ल, हामीले खाना खाँदा के गर्नुपर्छ? यसलाई सोध्छु, यो जान्ने छ नि त। ल भन,
सर, पहिला त पस्किनुपर्छ अनि खानुपर्छ।
अब पस्किनुपर्छ।
के गर्छस्, के गरी खान्छस्?
बोलेर खान्छु सर।
फटाफट। के रे त? हामीले खाना खाँदा के के गर्नुपर्छ?
हामीले खाना खानु अघि साबुन पानीले हात धुनुपर्छ सर।
बस। सुनिस्? किनेर खानुपर्छ रे। ल, हाम्रो विद्यालयमा अस्तिको महिना हात धुने कार्यक्रम गरेको थियो, कसैलाई याद छ? उठेर भन।
Step 1, step 2, step 3, step 4, step 5, step 6, step 7।
यहाँ हेर, यहाँ हेर, हेर।
स्पिकरलाई अलिकति ल्याउनु पर्छ, तन्केर उनी भएन।
ताली बजाए। बस। के
सर।
ल,
त्यति भन्दै घन्टी बज्छ र शिक्षक बाहिर जानुहुन्छ।
पोषणको बारेमा मैले एउटा सूत्र नि बनाएको थिएँ।
सुनाउनु न सर।
टाइम कति बाँकी छ?
आयो है, आयो।
घन्टी बजिसक्यो। 5 मिनट गरेर के हुन्छ र? सुनेन।
सरले मोबाइलबाट देखाउनुहुन्छ नि ल।
ल सुनाए, ल भन। शोषण होइन पोषण, हाम्रो न्युट्रिसन,
पोषण,
चौचौ खाने फेसन,
पोषण,
नखाने गरौँ म।
नखाने गरौँ कसम। बुझ्यो सर?
ल भन। 3 2 1।
पोषण होइन पोषण।
बुझेछ?
बुझ्यो सर।
ल, thank you class.
के हुन्छ त एक दिन बिहा खाने नदिँदैमा?
मैले विद्यालयको खाजा सबै ल्याइसकेँ, तँले जा बरु।
छि, कसले खान्छ त्यो विद्यालयको खाजा? त्योभन्दा त मेरो पिरो चाउचाउ नै मिठो हुन्छ, बरु मेरो पिरो चाउचाउ खान।
त्यसो भए तेरो खाजा तैँ खा, बरु लुकेर खा, नत्र क्याप्टेन।
क्याप्टेन क्याप्टेन, च्यान्टे बेन्च मुनि लुकेर पिरो चाउचाउ खाइरहेछ। ओइ च्यान्टे, खोइ चाउचाउ, खोइ चाउचाउ। यहाँ एक दिन नभन न, बरु तिमीलाई पनि दिउँला। खोइ खोइ, अलि धेरै देऊ है।
त्यो दिन सबैजना खाजा खाएर पढाइसकेर आफ्ना घर जान्छन्, तर च्यान्टे भने हुँदै घर जान्छ।
आज धेरै गाह्रो हो।
ऐया ऐया, आमा, मेरो पेट दुखेर म मर्न लागेँ।
के भयो छोरा तँलाई? ए हजुर हेर्नुहोस् न छोरालाई के भयो?
खै खै, के हो छोरा तँलाई?
बा, मेरो पेट दुखिरहेको छ।
ए हजुर, छोरालाई लास्टै गाह्रो भएको छ, छिटो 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 अस्पताल लगिहालौँ। त्यसपछि दुवैजना मिलेर छोरालाई अस्पताल लान्छन्। अस्पतालमा।
बेड बनाउनु पर्ने।
डाक्टर साहब, डाक्टर साहब, हेर्नुहोस् न मेरो छोरालाई के भएछ। विद्यालयबाट आएदेखि न्याउरो अनुहार पारिराख।
भन्नुहोस् त, के भयो बाबु तिमीलाई? मेरो पेट दुखिरहेको छ। आज तिमीले के के खाएको थियौ? आज मैले पिरो चाउचाउ मात्र खाएको थिएँ। ए, अनि अरू के के खाएको थियौ? नाइ, अरू मैले केही पनि खाएको थिएँ। ए।
सुताउने।
सुताउनु पर्छ। एक्सरे गरेको देखाउनु पर्छ।
ए।
ल एक एक साइडबाट समात है। माथि माथि समात।
ज्वरो त खासै छैन, एकचोटि एक्सरे चाहिँ गरिदिउँ न है। ल त। डाक्टर साहब, मेरो छोरालाई के भएको रहेछ? तपाईँहरूले आफ्नो छोरालाई घरको खाना दिनुहुन्न कि क्या हो? उसलाई त ग्यास्ट्रिक बिग्रेर अल्सर भएको छ नि।
खै डाक्टर साहब, आफूलाई त केही थाहा छैन, सबै आमा तैँले गर्ने हो।
के रे के रे, दिने बेलामा आफैले पैसा दिने अनि अहिले आएर मलाई दोष दिने?
तँलाई पैसा लियो भनेर भन्दै छैन।
हेर्नुहोस्, तपाईँहरू अहिले आएर झगडा नगर्नुहोस्। तपाईँहरूले पहिल्यै सोध्नु छैन, बरु सकेसम्म चाँडो औषधि खाइदिनु होला।
हस् डाक्टर साहब, हस्।
अबदेखि म कहिल्यै पनि बाहिरको खाजा छैन र विद्यालयको खानेछु।
अबदेखि हामी आफ्नो छोरालाई घरकै खाजा खान लाउनेछौँ।
विद्यालयमा नगरपालिकाबाट दिइने खाजा खान लगाउनेछौँ, बाहिरको केही पनि दिने छैनौँ। र तपाईँहरू पनि आफ्नो छोराछोरीलाई बाहिरको खाना नदिनु होला र आफू पनि नखानु होला।
पोषण
खाना खाऊ, स्वस्थ।